Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी जल्दा बल्दा राजनीतिक मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब म यहाँको सामाजिक सञ्जालमा पढिरहेको थिएँ, तपाईँ भर्खरै रूपन्देही कारागारमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो। तपाईँ त्यहाँ किन जानुभएको हो र रवि लामिछानेसँग तपाईँको के कुराकानी भयो?
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन ढङ्गले छोटो समयमै राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित भए, त्यस पछाडि उहाँ विरुद्धमा विभिन्न चाहिँ मुद्दा मामलाहरू, झमेलाहरू भयो। कास्की कारागारमा हुँदा पनि म गएको थिएँ भेट्नलाई। त्यस पछाडि अहिले चाहिँ तपाईँको चाहिँ रूपन्देहीमा कास्कीमा हिरासतमा हुँदा र अहिले चाहिँ रूपन्देहीमा कारागारमा राखिरहँदाखेरि म चाहिँ उहाँको स्वास्थ्य अवस्था के छ होइन, र उहाँका मनमा लागेका कुराहरू के छन्, जनतालाई सन्देश के छ, आफ्ना मतदातालाई सन्देश के छ, देशभित्र भएका देश बाहिर रहेका आम नेपाली जनतालाई, नागरिकलाई उहाँको सन्देश के छ, स्वास्थ्य अवस्था कस्तो छ, अनि प्रहरीहरूको त्यो कारोबारभित्रको चाहिँ व्यवहार कस्तो छ। किन भन्दा पहिला पनि पटक पटक होइन उहाँलाई चाहिँ तपाईँको चाहिँ दुर्व्यवहार गरिएका कुराहरू कहिले गुडाउँदै, कहिले उडाउँदै, कहिले मध्यरातमा, त्यसमाथि पनि दागढुङ्गाको बाटो, कहिले अन्तिम इच्छा सोध्ने, यी कुराहरू भइरहँदाखेरि के छ अवस्था, त्यो कुरा जस्ताको तस्तै बाहिर ल्याइदिउँ भनेर त्यो प्रयोजनको निमित्त म गएको थिएँ। अवस्था ठिक रहेछ, स्वास्थ्य अवस्था नै ठिक छ उहाँको होइन, त्यहाँ दुर्व्यवहार कहीँ कतै पनि छैन। अब जेलको बसाइ राम्रो त कहाँ हुन्छ र, टिनको छानो मुनि होइन, चाहिँ तपाईँ एउटा सानो कटोरो जस्तोमा बस्नुपर्ने, लामखुट्टे घारी, अब तपाईँ हामीलाई थाहा छ चाहिँ गर्मी छ त्यो ठाउँ, भैरवा 42 डिग्रीको गर्मी छ, बस्न त कष्टकरै छ। फेरि नेपालका जेलहरू अधिकांश नर्क जस्ता छन्। फेरि हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय यो सर्वेक्षण गर्दा पनि अन्तर्राष्ट्रिय स्तर चाहिँ तपाईँ त्यो प्रतिवेदनमा पनि आएको छ कि नेपालका जेलहरू नर्कै छन्। हेर्नुहोस्, अब ती नर्कमध्येको एउटा नर्क जहाँ रवि लामिछानेको बसाइ छ, अहिले
रवि लामिछानेलाई नर्कमा राखिएको छ, उनले राजनीतिक रूपमा के सन्देश दिए त?
नर्कमा राखिएको छ। राजनीतिक हिसाबले उहाँ सबै कुराबाट अपडेट हुनुहुन्छ, जस्तै गभर्नर प्रकरणमा के भइरहेछ, कुलमान घिसिङलाई के गरियो होइन, लगायतका अहिले जे जे चाहिँ तपाईँ व्यथिति भइरहेको छ त्यसमा यी सबै कुराहरूमा उहाँ अपडेट हुनुहुन्छ। हेर्नुहोस्, र उहाँले चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ अब यसरी चल्दैन, यो अति भइसक्यो। पहिलो कुरो त म माथि राजनीतिक प्रतिशोधै हो र यो प्रतिशोधको विरुद्धमा अन्तिम श्वास रहेसम्म म लड्छु, उहाँले त्यो भन्नुभएको छ। हेर्नुहोस्, त्यो आत्मविश्वास चाहिँ तपाईँको एकदम त्यो सलोटेबल छ क्या वास्तवमा। त्यो आत्मविश्वास क्या तपाईँ कहीँ पनि अनुहारमा, मैले त्यो निर्वाचनमा भोट माग्दै गर्दाको रवि लामिछाने, विजय भइसके पछाडिको रवि लामिछाने, गृहमन्त्री भएर फुलमाला लाउँदाको रवि लामिछाने र अहिले त्यो कारागारमा बस्दाको रवि लामिछाने, त्यो फेसियल एक्सप्रेसनमा कहीँ पनि फरक पाएन।
अब व्यक्तिगत रूपमा उनको आत्मविश्वास बलियो होला, तर उनको पार्टीका गतिविधि चाहिँ एकदम शिथिल देखिन्छन्। रवि लामिछानेसँगै उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, तर रवि लामिछाने कानुनी झमेलामा फसेसँगै उनको पार्टी पनि शिथिल देखिन्छ। अब प्रश्न के उठ्छ भने रवि लामिछाने बिना यो पार्टी सर्भाइभ गर्छ त? के देख्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, उहाँले हिरासतमा जाँदै गर्दाखेरि, कारागारमा जाँदै गर्दाखेरि चारवटा सन्देश त्यति बेला भन्नुभएको थियो। त्यो सन्देश मध्येको एउटा सन्देश के थियो भने कि एकजना पार्टीका सदस्य थप्न नसके पनि नघटाउनु, उहाँको त्यो सन्देश थियो। मलाई जहाँसम्म लाग्छ कि रासपाको अहिले सदस्य सङ्ख्या घटेको होइन, बढेकै छ, म त्यो देख्छु। हेर्नुहोस्, किन भन्दा अहिले पनि टोल टोलमा, गाउँ गाउँमा कमिटीहरू गठन गर्ने काम भइरहेको छ। सोसियल मिडिया हामी हेर्छौँ, सोसियल मिडियामा चाहिँ एउटै वडामा 200, 400, 500 जना प्रवेश गरे भन्ने चाहिँ देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हो तपाईँले भने जस्तै रासोपा रवि लामिछाने एक्लो सिङ्गल फिगरले रासोपा बनेको। त्योभन्दा अगाडि हामीले अहिले जो जो चाहिँ नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, ती सांसदहरूलाई हामीले नाम पनि सुनेका थिएनौँ, चिनिया पनि थिएनौँ। उहाँहरू एक एक हिसाबले आफ्नो चाहिँ व्यवसायमा हुनुहुन्थ्यो, कोही डक्टर हुनुहुन्थ्यो, कोही वकिल हुनुहुन्थ्यो, कोही चाहिँ तपाईँको चाहिँ अरू पार्टीमा हुनुहुन्थ्यो होइन, थिङ्क ट्याङ्कमा हुनुहुन्थ्यो। तर हामीले चिनेको भनेको र जनताले चिनेको भनेको रवि लामिछाने हो र उहाँ वान म्यान आर्मी नै हो पार्टीको वास्तवमा नि। अब अहिले
त्यो हो। तर उहाँलाई सिद्ध्याउनको निम्ति उहाँको पार्टीभित्रैबाट खेल भइरहेको यो कुरा पनि सुनिन्छ। यतिसम्म कुरा आइसक्यो कि त्यो पार्टीका दुईटा टप लिडरहरू डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल नै त्यो पार्टी कब्जा गर्न चाहन्छन्। यसकारण रवि लामिछानेलाई छुटाउनको निम्ति पनि, उनलाई एउटा न्याय दिनको निम्ति पार्टीले निर्वाह गर्नुपर्ने जो भूमिका हो त्यसतर्फ पनि उहाँको गतिविधि देखिन्न।
अब यो कुरा चाहिँ मलाई के लाग्छ भन्दा यसमा विश्वास छैन, यो आधारहीन कुरा हो यो चाहिँ। किन यो म भनिरहेको छु भने रवि लामिछानेज्यूले कानुनी लडाइँमा अदालतको निर्णयलाई म स्वीकार गर्छु भनेर यो देशमा कुनै एउटा नेता अथवा पार्टीको त्यो लेभलको सभापति लेभलको चाहिँ व्यक्तिले भन्यो भने त्यो रवि लामिछाने हो। अरूले त तपाईँ हामीले सुनेका छौँ नि, पूर्व प्रधानमन्त्री वर्तमान
पोखरामा हिरासतमा हुँदा त उहाँहरूले त आन्दोलन नै गरे होइन, जिम्मै दिएको थियो नि।
होइन, त्यो होइन नि,
डिपी अर्यालको एउटा जिम्मा, स्वर्णिम वाग्लेको एउटा जिम्मा, पछि थाकेर छोड्यान हो।
होइन होइन, तपाईँ यसो हेर्नुहोस् न, ठुला पार्टीका नेताहरूले अदालतलाई कसरी भाषण गरेर धम्काइरहेको हुन्छन् पटक पटक। हामीले भने बमोजिम निर्णय गर्ने भए गर, होइन भने हुन्छ कि हुँदैन? महाभियोगको कुरा ल्याउँछ ल्याउँदैन पटक पटक। तर उहाँहरूले त के भन्नुभएको हो भन्दा राजनीति प्रतिशोध गर्न भएन, कानुनको कार्यान्वयनको निमित्त हामी तयार छौँ, हाम्रो पार्टी तयार छ, हाम्रो सभापति तयार छ भने हो नि। के रासोपाले
जे होस् अदालतमा विचाराधीन हुँदाखेरि उहाँहरूले सडक प्रदर्शन गर्नु भएकै हो
होइन, सडक प्रदर्शन त यदि कसैलाई अन्याय हुन्छ भने अन्यायको विरुद्धमा त लड्नु परेन
नि, अदालतमा विचाराधीन कुरा हो नि,
होइन। अदालतको एउटा कुरा हुन्छ, हेर्नुहोस्, दबाब होइन।
अदालतलाई दबाब हो नि त्यो।
कहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी सभापतिलाई छोड भनेको छ त त्यहाँ, त्यो भनेको होइन नि। राजनीति प्रतिशोध चाहिँ नगर भने हो।
त्यो त राजनीतिक दलहरूलाई सरकारलाई दबाब दिनुपर्ने हो। अदालत अगाडि प्रदर्शन गरेर सरकारलाई दलहरूलाई दबाब हुन्छ र त्यो समीक्षा त गर्नु पर्यो नि। रासोपा पनि दुधले नुहाएको पार्टी होइन।
अब यस्तो छ, तपाईँले अघिको एउटा चाहिँ प्रश्न जुन चाहिँ गर्नुभएको थियो त्यसमा म थोरै टुङ्ग्याउँछु अनि त्यसमा यसमा आउँछु कि स्वर्णिम वाग्ले डिपी अर्यालको विषय, पहिलो कुरो उहाँहरू पनि रवि लामिछानेकै कारणले पार्टीमा स्थापित भएको र रवि लामिछानेले नै पार्टीमा उहाँहरूलाई चाहिँ तपाईँको जिम्मेवारी दिनुभएको। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेस एमालेभित्र अथवा चाहिँ अरू पार्टीभित्रकाले त भनिदिने भए सकेसम्म विभाजित गर्न सकियो भने होइन, अलिकति प्रलोभन देखाएर यिनीहरूलाई फुटाउन सकियो भने अनि फेरि हाम्रै हालिमुहाली हुन्छ, मिसन 84 हाम्रै हुन्छ। हुन त मिसन होइन, यो कमिसन 84 हुन्छ। हेर्नुहोस्, अहिले हरेक दिन कमिसन छ नि, जताततै कमिसनको कुरा छ, सेकेन्ड सेकेन्ड कमिसन छ। त्यो उहाँहरूको त्यो चाहिँ त्यो इन्ट्रेस्ट हो, त्यो चाहिँ भेस्टेड इन्ट्रेस्ट हो। फेरि पुराना दलहरू यस्तामा माहिर छन् पार्टी फुटाउनको निमित्त, फेरि आफ्नै पार्टी फुटाएर आएकाहरू हुन् क्या यिनीहरू भनेको सत्ताको निमित्त। काङ्ग्रेसले हिजो आफ्नै पार्टी फुटाएको होइन, एक थान प्रधानमन्त्रीको निमित्त। एमाले त्यही गरेको होइन, होइन, राप्रपाले पनि त्यही गरेको होइन। 14 सिटको राप्रपा हुँदाखेरि 7-7 सिट बनाएर फुटाएर दुवैजनाले प्रधानमन्त्री खाएको होइन। यिनीहरू के भन्दा यो अरू नयाँ आएका दलहरूलाई कसरी हुन्छ विभाजित गर्ने, यिनीहरूको इन्ट्रेस्टै हो। त्यो अनुसार चलाएको हल्ला चाहिँ के हो भन्दा रवि लामिछानेको पार्टी अब उनी चाहिँ हिरासत जेल गइसके पछाडि अब उनलाई वास्ता गरेन, अब डिपी अर्याल र स्वर्णिम वाग्लेले कब्जा गर्न थाले भन्ने चाहिँ यो बजार हल्ला हो। यसमा सत्यता छैन, सत्यतै छैन।
दुईटा माझ प्रतिस्पर्धा छ, दुईजना पनि कसले नेतृत्व लिनेमा प्रतिस्पर्धा।
कोही कतै मैले राम्ररी बुझेको छु, मेरो टेलिफोन सम्पर्क हुन्छ, हेर्नुहोस्, टेलिफोन सम्पर्क हुँदा पनि उहाँहरूको कहीँ कतै त्यो प्रतिस्पर्धा मनमुटाव छैन, मात्र एक ढिक्का भएर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने मात्रै उहाँहरूको चाहिँ तपाईँको त्यो इच्छा, त्यो चाहना देखिन्छ। हेर्नुहोस्, र अर्को कुरा तपाईँले जो कानुनी कुरा गर्नुभयो त्यसमा चाहिँ हेर्नुहोस्, यही प्रकृतिको चार चारवटा जिल्ला, 4-5वटा जिल्ला घुमाउने, 84-84 दिनसम्म हिरासतमा राख्ने, हिरासतमा प्रहरी हतियारसहित भित्र पस्ने, डायरी खोज्ने, अनि घरि दिउँसो घरि चाहिँ मध्यरातमा यसरी घुमाउने र अन्तिम इच्छा समेत सोध्ने प्रवृत्ति, यही व्यवहार एमाले र काङ्ग्रेसको सभापतिलाई गरेको भए तपाईँ कल्पना गर्नुहुन्छ यहाँ के भइसक्थ्यो होला। एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापतिलाई यही व्यवहार प्रहरीले गरेको भए यहाँ के भइसक्थ्यो होला। रासोपाले एउटा ढुङ्गा हान्यो प्रहरीलाई,
तर एउटा कुराको स्वीकारोक्ति त्यो पार्टीमा के भएको देखिन्छ भने सुमना श्रेष्ठले आफ्नो पदबाट राजीनामा दिइन् नि, उनको राजीनामा पत्रमा के छ? सहकारी ठगको जो हामीलाई ट्याग लागेको थियो त्यो कुरा हामीले चिर्न सकेनौँ। यो कुरा त जाजुलले मान्छ नि, यो त ध्रुव सत्य कुरा हो नि, यो प्रश्न त जिउँदो छ नि त्यहाँ।
होइन, यस्तो छ, यो चाहिँ होइन, मैले यो कुरा पनि उहाँलाई रवि लामिछानेज्यूलाई सोधेको थिएँ होइन, त्यही चाहिँ जेलमा उहाँले पहिले राजीनामा दिनुभएको रहेछ, मलाई कामको जिम्मेवारी अलि बढी भयो भनेर। अब अर्को चाहिँ मैले पनि त्यो महसुस गरिरहेको कुरा चाहिँ रासोपामा थिङ्क ट्याङ्कहरू बढी भए, पोलिटिकल्ली डिल गर्न सक्ने चाहिँ नेताहरू कम भए। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले त डे फर्स्टदेखि नै के भनेका थियौँ भन्दा सुरु सुरुमा पनि जब नेताहरू कोही एक ठाउँमा गएर एउटा कुरा बोल्ने, अर्को ठाउँमा गएर अर्को कुरा बोल्ने भइसके पछाडि ल है तपाईँहरूलाई चाहिँ तपाईँका चाहिँ सांसदहरूलाई एउटा राजनीतिक प्रशिक्षण आवश्यकता पर्यो। हेर्नुहोस्, केन्द्रीय कमिटीका चाहिँ सदस्यहरूलाई पनि राजनीतिक प्रशिक्षण आवश्यकता पर्यो। त्यस कारणले गर्दाखेरि कमसे कम तपाईँहरूले सांसदहरू र केन्द्रीय सदस्यहरूलाई चाहिँ राजनीतिक बनाउनुहोस्। मैले सुमना श्रेष्ठको यो पछिल्लो त्यो हतारमा गरिएको निर्णय किन भन्दा समयमा भएन क्या, त्यो पार्टीको सभापति कारागारमा जेलमा हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँलाई चाहिँ यति नै बेला बोझ बढी भयो भनेर
तर उनले उठाएको प्रश्न त जायज प्रश्न हो नि। सहकारी ठगको जो आरोप एउटा ट्याग लागेको छ रासोपालाई, त्यो त चिर्न सकिएको छैन नि।
होइन, त्यो त तपाईँ
अन्ततः बरु प्रमाणिततर्फ गयो त्यो।
होइन तपाईँ हामीले के बुझ्नुपर्छ भने नि, रूपन्देहीमा सुप्रिम सहकारीको सन्दर्भमा तीनजनाले हामीले उजुरी रवि लामिछानेको विरुद्ध गरेका होइनौँ, सुप्रिम सहकारीमा हाम्रो बचत अपचलन भयो, त्यो सहकारीको अध्यक्ष विरुद्धमा हामीले मुद्दा दायर गरेका हौँ, उजुरी दिएका हौँ भनिरहेछन्। तीनजनाले उजुरी फिर्ता लिइसके। र अहिले के प्रश्न उठ्न थालेको छ भन्दा नेपाल प्रहरीको काम कारबाही नै त्यो माथि प्रश्न चिन्ह उठ्न थालेको छ। हेर्नुहोस्,
प्रहरीको काम कारबाहीमाथि त रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि प्रश्नै थियो। संसदीय समितिमा गएर गृहमन्त्रीका अगाडि, समितिका सदस्यहरूका अगाडि त्यो बेलाका आइजिपीले के भनेका थिए?
ल हेर्नुहोस् त, यो छ। हेर्नुहोस्, किन भन्दा सत्तामा हुँदाखेरि होइन, सत्तामा हुँदाखेरि एउटा बोली, त्यही व्यक्ति सत्ताबाट बाहिर हुँदाखेरि त्यही व्यक्तिको फेरि फरक बोली।
प्रहरीमाथि त प्रश्न छ।
हेर्नुहोस् त, तत्कालीन प्रहरीको आइजिपीले माननीय रवि लामिछानेज्यूको सहकारी प्रकरणमा कहीँ कतै संलग्नता देखिएन हजुर भनेर राज्य व्यवस्था समितिमा गएर बोले होइन, गृहमन्त्रीको छेउमा गएर।
पछि त्यही प्रहरीले छानबिन गर्यो, उसैले प्रमाणहरू जुटायो, आज उसकै कारण उनी कारागारमा छन्।
अनि उहाँले चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुभयो, उहाँले चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्ला घुमाउनु भयो। हेर्नुहोस्,
खैर ठिक छ। अब म यो जान्न चाहन्छु कि निकट भविष्यमै हाम्रो देशमा त राजनीतिक फेरबदलको चर्चा चलिरहन्छ, गृह कार्य पनि भइरहेको सुनिरहन्छ, थुप्रै कुराहरू पाकिरहेको कोठा कोठामा। तपाईँ देख्नुहुन्छ रासोपाको कुनै निर्णायक भूमिका हुन्छ निकट भविष्यमै?
मलाई लाग्छ 84 अगाडि रासोपा सरकारमा जाने र सरकारतिर हेर्ने उसले गर्नु हुँदैन। हेर्नुहोस्, पहिलो कुरो त ऊ दोस्रो पटक सरकारमा गयो, उसले गल्ती गर्यो। हेर्नुहोस्, र अब फेरि सरकारमा जाने चाहिँ उसले चाहिँ त्यो अभिप्राय राख्छ भने त्यो उसको निमित्त ठुलो गल्ती हुन्छ, ऊ जान हुँदैन र उसको इच्छा पनि छैन, अब ऊ सरकारमा जाँदैन।
त्यसो भए टुलु टुलु हेरेर बस्ने। अहिले
होइन, अब ऊ अब आफ्नो पार्टीको सभापति जो चाहिँ तपाईँको चाहिँ न्यायालयको लडाइँमा लडिरहनु भएको छ, उहाँमाथि राजनीतिक परिसर साधिएको छ, यो आम नागरिकले बुझिसक्यो। जीबी राई खै त अहिले भन्नुहोस् त, टेलिभिजनमा कसरी कराउँथ्यो भन्नुहोस् त? आज गगन थापा विश्वप्रकाशहरू खै यत्रो मुठो प्रमाण लिएर हिँडे होइन? म सोध्न चाहन्छु, हिम्मत भए मसँग 1 to 1 बहस गर्न आउनुहोस्। गगन थापा र विश्वप्रकाशलाई मेरो च्यालेन्ज हो। धनराज गुरुङ खै आफ्नो पार्टीको सभापति भए पछाडि अनि आफ्नै पार्टीको उपसभापति सहकारी ठगीमा परे पछाडि आज किन बोल्न छोडे? माया राईको कुरो के हो? माया राई त स्वर्णलक्ष्मी सहकारीको 2 कार्यकाल उपसचिव भएको मान्छे हो र सहकारीको सदस्य पनि हो।
मोहनबहादुर बस्नेत गए त देख्नु भएन?
अब मोहनबहादुर बस्नेत बिचरा हेर्नुहोस्, टेरामक्स प्रकरणमा उनलाई चाहिँ तपाईँको चाहिँ जसले 70 करोड हानिदिएको हो भनेर टेप रेकर्ड आयो, उनलाई फुलमाला। हेर्नुहोस् है, काभ्रेको जनतालाई फेरि हानिदिएकै मान्छे चाहिने रहेछ। हेर्नुहोस्, अर्बौँ अर्ब हानिदिएको हो भन्ने मान्छे काभ्रेको जनता चाहिने रहेछ, उनलाई फुलमाला। अनि जसले त्यो कल बाइपासलाई रोक्नको निमित्त कुन उपकरण उपयुक्त हुन्छ भन्दा संसारको मान्यता टेरामक्स चाहिने रहेछ, त्यो उपकरण चाहिँ तपाईँको किन्दा ठिक हुन्छ भनेर चाहिँ त्यो प्रक्रिया अगाडि बढाए।
अनि उनलाई चाहिँ मुद्दा मामला के हो यो? यहाँ त हाकाहाकी अहिले के भयो भन्दा यो चाहिँ तपाईँको अचम्मको कुरो छ क्या, संसारमा नभएको कुरो हो कि अहिले त हाकाहाकी।
त्यही मामिलामा
हेर्नुहोस्, पहिला लुकेर खान्थे, अब अहिले त भने भने खान थाले। त्यस कारणले गर्दा मलाई लाग्छ यो सम्झी सम्झी बाडुल्की किन यति बेलै भइरहेछ। हेर्नुहोस्, उता गभर्नरको कुरा छ, 1.5 महिनादेखि गभर्नर प्रकरण चाहिँ तपाईँको चाहिँ पात्र चयन गर्ने, फेरि त्यसलाई चाहिँ तपाईँको फेल गर्ने, पात्र चयन गर्ने, फेल गर्ने, समिति पुनर्गठन गर्ने, फेरि समितिका सदस्यले राजीनामा दिने, यो किन भइरहेछ? हेर्नुहोस्, ठिकै छ, अब कामो गभर्नर महिलै हुनुहुन्छ, उहाँलाई दिए पनि त भइहाल्यो। हेर्नुहोस्, फेरि अनि काङ्ग्रेसलाई पनि आफ्नै पार्टीको चाहिने, आफ्नै नजिकको मान्छे चाहिने। हेर्नुहोस्, एमालेलाई आफ्नै नजिकको मान्छे चाहिने, अनि त्यो मान्छे कसले खडा गरिदिने? बिचौलियाले खडा गरिदिने। हेर्नुहोस्, यो देशमा तपाईँलाई मैले यो चाहिँ सत्य कुरा भनिदिनुपर्छ, प्राइम मिनिस्टरभन्दा माथि सुपर प्राइम मिनिस्टर 3 जना छ यो देशमा, जसले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्यो, जसले नेप्सेको चाहिँ तपाईँको चाहिँ सिइओ नियुक्ति गर्यो, जसले प्राधिकरणमा चाहिँ तपाईँको चाहिँ एमडी ल्यायो, जसले अब राष्ट्र ब्याङ्कमा गभर्नर ल्याउँदैछ।
कोन ती तीनजना?
यो हेर्नुहोस्, यति खतरनाक छ यो। यिनले फेरि प्रचण्ड आए पनि खुसी पार्छन्, शेरबहादुर देउवा आए पनि खुसी पार्छन्, केपी शर्मा ओली आए पनि खुसी पार्छन्। हेर्नुहोस्, सबैलाई खुसी पार्ने, कुनै सबैलाई खुसी पार्न चाहिँ अब तपाईँले अहिले मलाई चाहिँ तपाईँको चाहिँ अब अलिक बात दिनुहोस् न।
कृपया ती तीनवटा नाम सुनौ न।
अहिले नामै चाहिँ किन, नामै चाहिँ तपाईँ अहिले किन त्यो त चाहिँ तपाईँको हेर्नुहोस्, यिनीहरूको कत्रो चाहिँ तपाईँको चाहिँ गृह छ।
त्यो नाम लिने बित्तिकै तपाईँलाई सिद्ध्याउँछन्।
सुरक्षाकर्मीको हात हतियार किन्न पर्यो, यिनीहरूले ठेक्का पाउँछ। प्राधिकरणका ठुल्ठुला मेसिन किन्न पर्यो, यिनीहरूले ठेक्का पाउँछ। नियुक्ति गर्न पर्यो, यिनीहरूकै हातमा छ। त्यस कारणले गर्दा त्यो बलुवाटारभित्र बस्ने प्रधानमन्त्रीले मैले बिचरा प्रधानमन्त्री भन्छु क्या,
त्यसो भए तीनजनाले देश चलाइरहेका छन् र यिनीहरूले गर्न खोजेको कुरा के हो त?
3 जनाले देश चलाएको छ। हेर्नुहोस्, अब अहिले पनि यही 3 जनाको भेस्टेड इन्ट्रेस्ट अनुकूलको मान्छे राष्ट्र ब्याङ्कको गभर्नर ल्याउन खोजिँदैछ, यही 3 जना व्यक्तिको।
अब के हुन्छ?
हेर्नुहोस्, अब अहिले
कसैलाई फसाउने कसैलाई जोगाउने काम पनि यिनीहरूकै हो।
यिनीहरूकै हो। हेर्नुहोस्, अनि
अहिले मोहनबहादुर बस्नेत लगायत 16-17 जनाहरू चाहिँ टेरामक्स प्रकरणमा अब उनीहरूमाथि मुद्दा चलाइएको छ।
हो,
यो पनि यो तिनैजनाको खेल हो।
अब हेर्नुहोस्, तपाईँ होइन भने टेप रेकर्ड तपाईँ हामीले सुने हो, गोकुल बास्कोटा प्रकरणमा उनको चाहिँ मन्त्रीको जागिर गएको हो। त्यस पछाडि सञ्चार मन्त्री भएर ज्ञानेन्द्र बहादुर कार्की आए, उहाँहरूले पनि अख्तियारमा गएर बयान दिएको हो। बयानमा के भन्नुभएको रहेछ भन्दा अघिल्लो निर्णयलाई हामीले सदर गर्दै गएको हो, त्यो प्रक्रिया अन्तर्गत गरेको हो। त्यसो भने त त्यही प्रक्रिया अन्तर्गत मोहनबहादुर बस्नेतले गरे हो। हेर्नुहोस्, किन उनलाई चाहिँ यो मुद्दा मामला भएको त? यहाँ त के हो भन्दा म यसमा कन्फर्म छु कि गभर्नरसँग अब मोहनबहादुर बस्नेतलाई ठ्याक्क ल्याइसक्यो, किन भन्दा उनी त देउवाको नजिकको मान्छे, पारिवारिक सम्बन्ध पनि छ भनिन्छ।
यसमा ओलीको कुनै संलग्नता छैन गभर्नर लगायतका विषयहरूमा।
हेर्नुहोस्,
तपाईँले तिनजनामा लगेर सबै कुरा टुङ्ग्याइदिनु भयो, तर यहाँ त टसल त यो सबै ओलीको गेम हो भन्छन् नि।
अब यस्तो छ, मैले किन यो भनिरहेको छु भने पात्र उनीहरूले ल्याउँछन्, तर त्यो पात्र पनि पार्टीभित्रको छानेर ल्याइदिन्छन् क्या उनीहरूले पनि। फेरि हेर्नुहोस्, काङ्ग्रेसको नजिकको फलानो, हेर्नुहोस् एमालेको नजिककोबाट फलानो।
उनीहरूले चाहेको गभर्नर को हो भन्नुहोस् त?
अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले सुनिरहेको छ नि त, एउटा चाहिँ तपाईँको प्राइभेट सेक्टरको बैङ्कको गभर्नर के अरे सिइओले राजीनामा दिएर बसेका छन्, हेर्नुहोस् ज्ञानेन्द्र ढुङ्गाना होइन।
ढुङ्गानाजी,
अब यता चाहिँ तपाईँको राष्ट्र बैङ्ककै एउटा डिरेक्टर राजीनामा दिएर बस्नु भएको छ, हेर्नु राजीनामा स्वीकृत भएको छैन।
गुणाकर त उहाँहरूको छनौटो जस्तो लागेन।
अब उहाँ छनौट हो कि होइन? अब मैले चाहिँ सुनेको चाहिँ क्याबिनेटको बैठकमा आज विश्व पौडेलको कुरा आइरहेको छ होइन।
अब विश्व पौडेल, अहिले विश्व पौडेलको कुरो छ,
अब विश्व पौडेलको सन्दर्भमा पनि
अहिलेको अवस्था हेर्दा त उनी नै हुन्।
मलाई लाग्छ उनको पनि चाहिँ सम्भावना बलियो छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उनलाई पनि अब त्यो छानबिन समितिबाट राजीनामा दिन लागियो, नाम अगाडि ल्याइयो, अब के गर्ने भन्दा घुमाउने घुमाउने फालिदिने। हेर्नुहोस्, उहाँहरूको त्यो रोजाइको पात्र अर्कै छ। मैले सुनेअनुसार प्रधानमन्त्रीज्यूले काङ्ग्रेस र एमाले बीच काङ्ग्रेसलाई गभर्नर, एमालेलाई प्राधिकरणको एमडी, त्यो सहमति जुन दिन भयो, 2-3 दिन पछाडि क्याबिनेटको बैठकमा मैले राष्ट्रपति महिला बनाएँ, सभामुख महिला बनाएँ, मुख्य सचिव महिला बनाएँ, प्रधान न्यायाधीश महिला बनाएँ, अब गभर्नर पनि महिलै हुन्छ भनेर बोल्नु भएको थियो अरे। क्याबिनेटकै एकजना मन्त्रीसँग मेरो कुरा हुँदाखेरि भागमण्डा भइसके पछाडि त्यो उहाँले त्यो भन्नुभएछ।
भनेपछि अहिलेको कार्यवाहक निलम ढुङ्गानाको भाग्य चम्किने भयो।
हो हो। त्यस पछाडि हामीले के बुझ्नु पर्यो भन्दा अब जो चाहिँ तपाईँको चाहिँ गुणाकर भट्ट हुनुहुन्थ्यो, उहाँको राजीनामा नि स्वीकृत गरिदिनु भएन उहाँले, पूर्ण गभर्नर आएपछि मात्रै स्वीकृत गर्छ भनिदिनु भयो। हेर्नुहोस् है, त्यस पछाडि त्यो राजीनामा स्वीकृत गर्ने कुरालाई नै सुनिदिनु भएन पहिला त। कतै न कतैबाट ग्रिन सिग्नल नआइकन त एउटा फिस्टो कर्मचारीले त्यत्रो त गर्न सक्दैन नि, एकछिन चुप लाएर बस्नु पऱ्यो है भन्या भएर न त्यो गर्नुभयो होला उहाँले।
ठिक छ, यो प्रकरणमा त्यो पनि हेरौँला, तर तेरामकसँगै जोडेर हेर्दाखेरि कहाँ मेरो प्रश्न आउँछ भने त्योभन्दा ठुला भ्रष्टाचारका प्रकरणहरू अहिले पोखरा विमानस्थल, भैरव विमानस्थलका बाहिर आइरहेका छन्, तर यिनको कारवाही प्रक्रिया अगाडि नै बढ्दैन होइन। भुटानी शरणार्थीको फाइल रेडी छ भन्ने सुनिन्छ, अब त्यो रेडी मात्रै छ, त्यो कुन दिन ओपन हुने हो कुन दिन समात्ने हो त्यो पनि थाहा छैन। यी प्रकरणहरूलाई चाहिँ किन अगाडि नबढाइएको होला?
अब हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उपसमितिले भनिसक्यो कि 14 अरबको प्रोजेक्टलाई 22 अरब बनाइयो, 8 अरब त्यहाँ करप्सन छ। हेर्नुहोस्, प्रतिवेदनमा त्यो रहेछ। पहिला सुरुमा 1415 अरबको कुरा आयो, तर प्रतिवेदनमा अन्तिममा चाहिँ त्यो 8 अरबको कुरो रहेछ करप्सन। त्यसमा त्यो रनवे जो 20 फिट हाइटमा हुनुपर्ने थियो, त्यो 20 फिट हाइटको रनवेलाई समेत कम गरेर माटोमा पनि भ्रष्टाचार गर्दै यिनीहरूले, अनि संरचनादेखि लिएर सबैमा भ्रष्टाचार गरे। त्यो भ्रष्टाचारमा यिनीहरूले आफूले मात्रै खाएनन्, जो चिनिया कम्पनी त्यहाँ ठेक्का लिएको थियो उसले पनि खायो, एक्जिम बैङ्क थियो त्यसले पनि खाइदियो। हेर्नुहोस्, अब त उनीहरूले नै सिके हामीबाट, हाम्रा चाहिँ नेताहरूबाट भ्रष्टाचार गर्नुको निमित्त। भैरव विमानस्थल म आफै हेरेर आएँ। हेर्नुहोस्, प्राइम टाइम टेलिभिजनकै पत्रकार ऋषि धमलाज्यू जानुभयो त्यहाँ रिपोर्टिङ गर्नलाई, भैँसीले लहटेर बाल बाल ज्यान जोगाएर आउनुभयो। हेर्नुहोस्, तर त्यहाँ 1.5 दर्जन भैँसी देखिया थियो, तर त्यो पुरा मैले घुम्दाखेरि करिब 1.5 घन्टा लाग्यो घुम्नलाई, त्यत्रो एरिया रहेछ। त्यहाँ घुम्दाखेरि दैनिक 500 देखि 600 भैँसी त्यहाँ चर्ने रहेछन्। र कतिसम्म करप्सन भएको रहेछ भने 30,000 कट्ठाको जमिनलाई त्यहाँ कट्ठा मात्रै चल्दो रहेछ, 1 लाख धुरमा, कट्ठामा 20 धुर हुन्छ, 30,000 कट्ठामा किनेर 1 लाख धुरमा भनिसके पछाडि त 20 लाख कट्टामा त्यसरी बेचिएको र प्रति कट्ठा 19,70,000 करप्सन। र त्यो 806 बिघा जमिनमध्ये 400 बिघा जमिन त्यो चाहिँ तपाईँको रुखको हाँगा जस्तो किनिया रहेछ क्या, दक्षिणतिर भारततिर, जो कुनै पनि प्रयोजनको निमित्त आउँदैन। अब कर्मचारीलाई यसो चाहिँ तपाईँको चाहिँ गुड फ्राइडे मनाउनु पऱ्यो भनेर त्यो माछा पाल्नु पऱ्यो भने माछा पाल्न चाहिँ काम लाग्छ, हेर्नुहोस्, होइन भने कुनै प्रयोजनको निमित्त पनि त्यो
भनेपछि अहिले सांसद प्रेमाले जे कुरा भनेर कराइरहेका छन् त्यो ठिक छ।
सत्य कुरा बोल्नु भएको छ उहाँले। हेर्नुहोस्, र त्यो देखियो त्यहाँ फिल्डमा। र त्यो विमानस्थलमा करिब करिब 13 अरब करप्सन छ। मान्य प्रेमालेज्यूले त भन्नुभएको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो टेलर हो, पुरा फिल्म भैरवमा देखिन्छ भन्नुभएको थियो। भैरवा हेर्नुभयो भने तपाईँ चाहिँ तपाईँको नेपालका यो ब्युरोक्राट राजनीतिक दलका नेताहरू कति करप्सन गर्दा रहेछन्। र यो तपाईँले यो कुरा उठाउनुभयो नक्कली भुटानी शरणार्थी प्रकरण, यो चाहिँ तपाईँको चाहिँ वाइट बडी, बाल मन्दिर, बाँसबारी, बालुवाटार, टिकापुर होइन लगायतको चाहिँ तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, अरू अरू पनि केही करप्सनहरू, यिनका जालो चाहिँ तपाईँको चाहिँ पक्रेर मूल जरासम्म जाने हो भने नि टुडी खेलमा राख्दा पनि नअटाउने भ्रष्टाचारीहरू चाहिँ तपाईँको चाहिँ छन् यो जालोमा, टुडी खेलमा राख्दा पनि।
अब यहाँ के सुनिँदैछ भने यी विभिन्न प्रकरणहरूका फाइल तयार पारेर राख्ने र त्यो फाइलले काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रधानमन्त्रीको दाउ, किनकि काङ्ग्रेसलाई आफ्नो मुठीमा लिने, पन्जामा लिने, ओलीको नियन्त्रणमा काङ्ग्रेस पुग्न थाले हो।
नेपाली काङ्ग्रेस त भाइ एमाले भइसक्यो। अब बीपीको काङ्ग्रेस शेरबहादुर देउवासम्म आइपुग्दाखेरि उनले किस्तीमा एमालेको पाउमा बुझाइसके। अब काङ्ग्रेसभित्रका काङ्ग्रेसका नेताहरूले म काङ्ग्रेस हुँ भनेर शिर ठाडो बनाएर हिँड्ने कुनै पनि नेताको अवस्था छैन। अब हेर्नुहोस् त, मान्य डाक्टर सुनिल कुमार शर्माले अलिकति बीपीको विचार बचाइदिनु परेको छ, जनतामाझ गएर यसो जोडिदिनु भएको छ उहाँले बीपीको विचार अहिले। होइन भने देउवाले त चाहिँ तपाईँको चाहिँ माओवादी हुँदाखेरि प्रचण्डको पाउमा नेपाली काङ्ग्रेसलाई, एमालेमा हुँदाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको पाउमा।
यो देउबाको बाध्यता के रहेछ त्यस्तो?
अब तपाईँ हामीले देखिरहेछौँ अहिले, हेर्नुहोस् मोहनबहादुर बस्नेतको चाहिँ तपाईँको काँधमा बन्दुक राखेर कता पड्काउन खोजे हो। हेर्नुहोस्, यो प्रश्न हुँदैन।
आरजुलाई तर्साउन खोजे हो
अनि प्रश्न हो त यो कुरा त, फाइल बनिरहेछ भन्ने गाईको हल्ला चलाएको छ अहिले। हेर्नुहोस्, भुटानी शरणार्थीको त्यहाँ को को पर्ने हो,
भुटानी शरणार्थीको।
मोहनबहादुरलाई देखाएर आरजुलाई तर्साउन खोजेको।
हो, मोहनबहादुर बस्नेतको काँधमा बन्दुक राखेर आरजु राणातिर त्यो चाहिँ तपाईँको चाहिँ प्रहार गर्न खोजिएको हो र यो कुरा गभर्नरको पदसँग म्याच फिक्सिङ गर्न खोजिएको बार्गेनिङ हो।
जुन दिन काङ्ग्रेसले गभर्नर या सत्ता सहकार्य तोड्ने किसिमको सङ्केत देखाउँछ त्यो दिन आरजु विरुद्धको फाइल अगाडि बढ्छ।
बढ्छ, हेर्नुहोस् बढ्छ र चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका धेरै नेताहरू जेल जान पर्ने हुनसक्छ।
ओली र देउवाभित्रको समझदारी या विश्वास या जो बलियो अटुट सम्झना यो सहकार्य जो हामी भन्दैछौँ त्यसको जरो कुरो यही हो।
तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने नि, 2 वर्षको निमित्त केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले मानेको। शेरबहादुर देउवा चाहिँ बोलीमा विश्वासिलो मान्छे, हेर्नुहोस्, तर केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टदेखि शेरबहादुरजीलाई अब 23 महिना पछाडि, अब 22 महिना पछाडि, हिजो त के भन्न थाल्नु 14 महिना पछाडि किस्तीमा राखेर। हेर्नुहोस्, शेरबहादुर देउवा नेपाली काङ्ग्रेस यति निम्छरो भइसक्यो कि पहिलो पार्टी हो नि, उनले नेतृत्व गर्नुपर्ने हो नि सरकारको। जनताले मत दिइसक्यो, हामीले मानेर नमानेर हुन्छ र भने प्रधानमन्त्री हुने संसदीय दलको नेता शेरबहादुर देउवा हो। तर 32 सिटको माओवादीसँग पनि घुँडा टेकेर लत्रेको छ, एमालेसँग पनि घुँडा टेकेर लत्रेको छ। हुँदा हुँदा पार्टीको अस्तित्व समाप्त बनायो। अब यति बेलासम्म चाहिँ तपाईँको चाहिँ सुशील कोइराला पनि जीवित हुन्थ्यो भने गणेशमान सिंह र किसुनजीले त पार्टी परित्याग गरे, सुशील कोइरालाले पनि पार्टी परित्याग गर्थे देउवाको रवैया देखेर।
यसमा गगनहरूको कुरा के देख्नुहुन्छ? उहाँहरू त असन्तुष्ट, यसो बैठकहरूमै जान नजाने,
बिचरा अब होइन, म चाहिँ बिचरा भन्छु उहाँहरूलाई होइन, पार्टीको महामन्त्री जस्तो मान्छे, कम्युनिस्ट पार्टीमा महासचिवको भूमिका कत्रो हुन्छ होइन, उहाँहरूले आफ्नो भूमिका देखाउन सक्नु भएन। अहिले एकजना महामन्त्री हिमाल चढ्नतिर लाग्नु भएको छ, अर्को महामन्त्री चाहिँ उता पाल्पातिर कता हो स्याङ्जातिर फोटो खिचाएर बस्नु भएको छ।
पाल्पा स्याङ्जातिर
फोटो सेसनमा एकजना हिमाल चढेर भिडियो बनाउनु भएको छ, अर्को चाहिँ महामन्त्री फोटो सेसनमा लाग्नु भएको छ, तर यहाँ नीति तथा कार्यक्रमको छलफल भइरहेछ। हेर्नुहोस्, उहाँहरूलाई कुनै भूमिका छैन।
यिनीहरू बिचरा हुन्, यिनीहरूको असन्तुष्टले के अर्थ राख्दैन।
मैले गगन थापालाई एकचोटि भेट्दाखेरि चाहिँ तपाईँको चाहिँ कुरा गरेका थिएँ उहाँको चाहिँ तपाईँको सम्पर्क कार्यालयमा कि अहिले पनि शेरबहादुर देउवाले गगन थापालाई पार्टीको महामन्त्रीभन्दा बढी चाहिँ त्रिचन्द्र क्याम्पसको नेवी सङ्घको चाहिँ केटो भनेर सम्झिन्छन् अहिले पनि।
अब अन्तिममा यो जेठ 15 गतेबाट राजावादीहरूको आन्दोलन पनि छ। उनीहरूले यो आन्दोलनलाई निर्णायक बनाउने भनेका छन्। निर्णायक यस अर्थमा कि यो संविधान पनि कोल्याप्स गर्ने र गणतन्त्र पनि ढाल्ने उनीहरूको प्रमुख उद्देश्य हो। राज संस्था स्थापित गर्ने, हिन्दुत्व कायम गर्ने। छोटकरीमा भनिदिनुहोस्, त्यो सम्भव छ?
राप्रपाको दुवै चरित्र छ। हेर्नुहोस्, दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज मलाई बास चाहियो भनेर जाने। यस्तो दुवै चरित्रबाट न कमल थापाले 24 सिट हुँदाखेरि राजाको एजेन्डा बोक्न पर्ने हैसियतले बोके, न राजेन्द्र लिङ्गदेनले 14 सिट हुँदाखेरि राजालाई बोक्न पर्ने हैसियतले बोके। हेर्नुहोस्, कमल थापाले राजाको एजेन्डा बजाए, केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधानसहित परराष्ट्र मन्त्री खाए। राजेन्द्र लिङ्गदेन राजाको एजेन्डा बजाए, राजाबाट पैसा पनि ल्याए, निर्वाचन जिते, अनि प्रचण्डको सरकारमा उपप्रधानसहित ऊर्जा मन्त्री हुन गए। अब तपाईँलाई विश्वास लाग्छ यिनीहरू राजावादी हो कि अवसरवादी हो? हेर्नुहोस्, यस्तो चरम अवसरवादीहरूबाट यिनीहरू त के गरिरहेछन् अहिले भन्दा दुवै हातमा लड्डु। हेर्नुहोस्, उता राजा आयो ठिकै छ प्रधानमन्त्री खाउँला, आएनन् भने पनि कोही बात छैन, प्रचण्ड भोलि आउँछन्, उप प्रधानमन्त्री त दिइहाल्छन्। हेर्नुहोस्, अब यस्तो अवसरवादीहरूबाट राजाले पनि बिचरा त्यो अस्ति 7 जनाले बोलाएर लन्च खुवाए, त्यो लन्चको पैसा उठेन, भोलिपल्ट 300 जना ल्याउन सकेनन् कार्यक्रममा। सोल्टी होटलबाट मगाएर ल्याएको खानाको चाहिँ तपाईँको 1.5-2 लाख गयो होला होइन, 84 व्यञ्जन खुवाए। त्यस कारणले गर्दाखेरि यो चाहिँ पार्टीको झन्डा बोकेर राजालाई यिनीहरूले भ्रम हो ठै गरिरहेछन्।
भनेपछि राजा पनि भ्रममा छन्, यिनीहरूले राजामाथि ठगी गरिरहेका छन्।
तर यही बिचमा चाहिँ हृदयेन्द्रको सरप्राइज नेपालको आगमन भयो। हेर्नुहोस्, यो चाहिँ सरप्राइज ठान्छु म। अब जेठको 15 गते एउटा चाहिँ तपाईँको चाहिँ ज्योतिषहरूले हात हेराएर होइन, जगमानै गुरुङले भने यस्तो पत्याइदिनु पर्यो, नेपाल ऋषि हो नि उहाँ त, अरू ज्योतिषका त अब कुरा नपत्याए पनि जसरी बाँधेर भए पनि ल्याउँछु भन्नुभएको छ उहाँले, टुनामुना लाएर भए पनि। हेर्नुहोस्, अब त्यही सन्निकटमा चाहिँ हृदयेन्द्रको नेपालमा सरप्राइज आगमन भएको छ। अब यसले केही न केही अर्थ चाहिँ राख्न सक्छ। फेरि राजा पनि नुवाकोटमा लामो बसाइ बसेर अहिले चाहिँ तपाईँको निर्मल निवास आउनु भएको छ।
भनेपछि राजा ज्ञानेन्द्र शाह होइन, हृदयेन्द्र हुने सम्भावना तपाईँ देख्नुहुन्छ।
अब उहाँ दुईपटक भइसक्नुभयो।
उमेरले पनि साथ नदेला, अनि अलिकति स्वच्छ छविको कोही कतै दाग नलागेको चाहिँ। र अब हामीले त आफ्नो आन्तरिक हिसाबले मात्रै पनि हुँदैन, हेर्नुहोस् बाह्य शक्तिको पनि समर्थन चाहिने होला, त्यो हिसाबले पनि चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिले यदि समर्थन गरिदियो भने, है म त इन्भर्टर कोमाभित्र राख्छु, यदि बाह्य शक्तिले समर्थन गरिदियो भने मेरो बुझाइमा चाहिँ नेपालमा हिन्दू अधिराज्यको सन्दर्भमा बाह्य शक्तिले समर्थन गर्छ भन्ने मलाई लाग्दैन। हिन्दू राष्ट्रको निमित्त उनीहरूले समर्थन गर्छन्, तर हिन्दू अधिराज्यको निमित्त समर्थन गर्छन् भन्ने लाग्दैन। तर नेपाली जनता 77 जिल्लाबाट उल्टेर आइसकेपछि ऊ प्रचण्डले पनि स्वीकार गरिसक्यो, करोडौँ जनता सडकमा आयो भने त हामीले रोकेर रोकिन्छ र आइहाल्छ त राजा, प्रचण्डले पनि भनिसक्यो। हेर्नुहोस्, तर के हुनपर्छ भन्दा 62-63को जनआन्दोलन 19 दिन भयो, त्यत्र चाहिँ तपाईँको चाहिँ जनताहरूको ज्यान गयो होइन, करिब 2 दर्जन लाखौँ जनता सडकमा आए। त्योभन्दा कमसेकम 2-4 दिन भयो भने बढी आन्दोलन जान्छ र त्योभन्दा बढी नै जनता सडकमा आउनुपर्छ। पार्टीको झन्डा होइन, राष्ट्रको झन्डा बोकेर चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने हो भने त्यो सम्भव चाहिँ तपाईँको हुनसक्छ, असम्भव भन्ने कुरा त के छ र राजनीतिमा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.